हेलो नमस्ते, welcome to Millennium Trades. आज चाहिँ हामी नेप्से र सेक्टरहरू विकली एन्ड डेली पर्सपेक्टिभमा एनालाइसिस गर्छौँ, के हुँदैछ भनेर एनालाइसिस गर्दैछौँ। साथै एउटा दुईवटा स्टकहरू चाहिँ हामी तपाईँहरूलाई लिएर आएको छौँ है त। सो नेप्से सुरु गरौँ विकलीबाट है त। सो विकलीमा तपाईँहरूले हाम्रो भिडियो पहिला पनि हेर्नु भएको छ भने यता हाम्रो चाहिँ एउटा पेन एन्ड फ्ल्याग ब्रेकआउट थियो होइन, एन्ड विकलीमा ब्रेकआउट भएर एउटा अब ठ्याक्क के भइदियो भने ठ्याक्क यो ट्रेन्ड लाइन छ नि, यसैलाई रेस्पेक्ट गरेर यता चाहिँ सप्लाई आयो त। एन्ड सबैभन्दा ठुलो सप्लाई एरिया चाहिँ यो थियो है त। यो एरियामा ह्युज लिक्विडिटी छ है। यहाँ चाहिँ मान्छेहरूले चाहिँ सेलिङ आउने जोन है, तपाईँहरूलाई पहिला पनि भनेको थिएँ। सो विकली ब्रेकआउट भए पनि एउटा रेजिस्टेन्स फेस गरेको छ। अर्को हाम्रो स्ट्रङ पहिलाको रेजिस्टेन्स, स्ट्रङ रेजिस्टेन्स चाहिँ यहाँ थियो है त, यहाँ थियो, ब्रेकआउट भयो। अब मेबी यसैलाई चाहिँ रिटेस्ट गर्न आउन सक्ने हुन्छ है। प्लस यो पेन एन्ड फ्ल्यागको पनि यतैतिर छ है रिटेस्ट 2830। सो आइतबार 2830बाट बजार, आइतबार 2830बाट बजार फर्केन भने चाहिँ अलिक गाह्रै हुन्छ है त नेप्सेमा चाहिँ। सो एमएसिडीमा के छ हेरौँ है त। एमएसिडीमा बाई कल स्टिल भ्यालिड छ है, एकदम राम्रो बाई भइरहेछ। सो आरएसआई चाहिँ एउटा डाइभर्जेन्स क्रिएट गरेर स्ट्रेट गयो यता। फेरि अब यो चाहिँ के भन्नु चाहिँ हायर लो बनाएछ है, हायर लो बन्यो भने अलिक गाह्रै हुन्छ। स्टिल होप अब राम्रो हुन्छ भनेर आश गर्छु। यो हप्ताको मार्केट समरी के छ भने सबभन्दा धेरै बढेको सेक्टर भनेको के छ यो हप्तामा? सबभन्दा बढेको भने सबभन्दा कम घटेको चाहिँ माइक्रो फाइनेन्स रहेको छ। एन्ड फाइनेन्स बढेको रहेछ योपालि। ओके, एन्ड हाइएस्ट स्टक टर्नओभरमा चाहिँ एचआरएल, एनआरआइसी, एचडिएल, शिवम, यो स्टकहरू चाहिँ बुलिस मोमेन्टम समात्न सक्ने स्टक हो है, स्पेसली एचआरएल। अर्को विकली धेरै टर्नओभर आएको एचआरएल, शिवम, एनआरआइसी यही रहेको छ है त। टप लुजरमा बिपिसिएल 29 यो सेक रहेको छ। धेरै पर्सपेक्टिभबाट जाउँ है त। अब यो विक चाहिँ भोल्युम पनि आएको छ, अब क्यान्डल पनि अलि नराम्रो बनेको छ है त। अबको विकमा चाहिँ सेलिङ नै आउने देखिन्छ है त, सेलिङ नै आउने देखिन्छ अबको विकमा। बुध बिहिबारदेखि चाहिँ अलिकति पिकअप लिएला है त। सो स्टप लस भएकोहरू स्टप लस लगाउँदा हुन्छ सर्ट टर्म ट्रेडरहरूले। नेप्से वान डेको क्यान्डल कहाँ गयो हाम्रो? नेप्से वान डे, ओके, नेप्से वान डेमा चाहिँ के भएको छ भने अब यतानिर एउटा अर्डर ब्लक छ है त, ठ्याक्क यो अर्डर ब्लकमा आएको छ, ह्युज प्लेयरहरू छिर्ने ठाउँ हो। अब यो अर्डर ब्लकलाई रेस्पेक्ट गरेर अब नेक्स्ट विक चाहिँ यहाँनिर बाई आउनु थाल्यो भने चाहिँ एकदम राम्रो है त। नभए यता फेयर भ्यालु ग्यापहरू यता छ, 2800सम्म आउने चान्सेस छ है। अबको दिनहरूमा यसले बजारले यो 3000को रेजिस्टेन्स कटायो भने चाहिँ 3200 काट्नलाई अलि सजिलो होला जस्तो छ, तर पनि यो 3200को एरियामा चाहिँ यता साइडवेज खेल्छ है त। दुई तिन दिन, दुई तिन हप्ता साइडवेज खेलेर जान्छ। के अर्डर सेक्टर चाहिँ एउटा एकदम बुलिस सेक्टर हो है। तपाईँहरूलाई पहिले पनि भन्यो होला मैले अर्डर सेक्टर एउटा नछुटाउनु भनेर। जसले अर्डर सेक्टरमा चाहिँ गयो उनीहरूले राम्रै अर्न गरेको छ है त। अर्डर सेक्टरमा अब मोमेन्टम त राम्रो छ। अब यो लास्ट ट्रेडिङ डेमा चाहिँ एउटा इन्डिसिजन क्यान्डल बनेको छ है। अब विक चाहिँ माथिको र तलको सेलिङ विकहरू धेरै छ है यसमा। प्लस ठ्याक्कै यो प्यारलल च्यानलमा चाहिँ ब्रेकआउट त दिएको छ, तर प्रोपर ब्रेकआउट भएको छैन। अब सस्टेन हुनु पऱ्यो क्यान्डल। अब एउटा सानो रिटेस्ट दिन सक्छ अटो सेक्टरमा। अब न्यू इन्ट्रीको लागि चाहिँ एकदम not so good, new इन्ट्रीलाई not good.
यसको हाईहरू ब्रेक गर्दैछ। अनि यसको आरएसआई के छ, विकलीमा आरएसआई, विकलीमा आरएसआई एकदम राम्रो छ है त। यो ब्रेक अब अरू सेक्टरले अब यदि नेप्से राम्रो भयो भने अरू सेक्टर लिडिङ सेक्टर हुनेछ है त। अर्को hydro power sector, hydro power सेक्टरमा पनि बाई त भ्यालिड छ, तर यता ठ्याक्क रेजिस्टेन्समा लिक्विड लिइरहेछ है त। त्यही भएर हाइड्रो पावर स्टक नबढ्यो। हाइड्रो अलि नबढेपछि नेप्से पनि अलि बढ्नलाई गाह्रै हुन्छ। सो अहिले हाइड्रो पावर छ भने चाहिँ अलिअलि स्टप लस गर्न सक्नुहुन्छ है त। ब्याङ्किङ पनि राम्रै गयो। अब यो मेन सप्लाईलाई तोडेर माथि गइरहेछ, तर लास्ट ट्रेडिङ डेमा चाहिँ अलिक क्यान्डल नराम्रो बनेको रहेछ। अब यो एरियालाई रेस्पेक्ट गऱ्यो भने राम्रो हो। ब्याङ्किङ बढ्यो भने नेप्से पनि एकदम बढ्छ, ब्याङ्किङ नबढेकोले इन्डेक्स घटेको हो। म्यानुफ्याक्चरिङ सेक्टर पनि एउटा सप्लाई एरियाबाट फर्केको छ। अब प्रफिट बुक गर्नु भयो भने चाहिँ राम्रो हुने थियो। ओके, फाइनेन्स एउटा बाँकी छ है हाम्रो। फाइनेन्समा चाहिँ अस्ति हाम्रो दिपेन्द्र सर छुटेकोले चाहिँ फाइनेन्स कुदेको रहेछ। फाइनेन्समा चाहिँ न्यू इन्ट्रीहरू नगर्नु होला, फाइनेन्समा न्यू इन्ट्री नगर्नु होला। छ भने चाहिँ एक्जिट गर्ने मौका हो त यो चाहिँ। अर्को स्टक रहेको छ एनआरआइसी। एनआरआइसीको चाहिँ हामीले यहाँनिरदेखि भनेको थियौँ तपाईँहरूलाई 1260देखि। सो मेरो चाहिँ राम्रै ट्रेड भयो यसमा। अब यसमा पनि स्पिनिङ टप क्यान्डल बनेको छ है अर्डर सेक्टरमा जस्तै। अनि के भएको छ यसको चाहिँ विकलीमा प्राइस चाहिँ हायर हाई है, अनि आरएसआई हायर लो बनेको छ है त। अब भ्यालिड चाहिँ भएको छैन यो। अब एनआरआइसी अब यो आरएसआई यसलाई ब्रेक गर्ने राम्रै हो, तर यो चाहिँ अपरेटरहरूले चाहिँ अब अलिकति ट्र्यापमा पार्ने जस्तो भइसकेको छ। न्यू इन्ट्री चाहिँ not suggested है त। अब मैले चाहिँ यो स्टक हेरिरहेको छु अहिलेको लागि जेएमएललाई। अब यसको स्टकमा अहिले तपाईँले अहिलेको प्राइसमा किन्नुभयो भने तपाईँको रिस्क रिवार्ड हेरौँ है त। मानौ तपाईँले एलटिपीमा किन्नुभयो अरे, यसको रिस्क हुनेछ तपाईँलाई 0.45% है, एन्ड रिवार्ड हुनेछ तपाईँको लागि 10%। सो सर्ट टर्म खेल्नेहरूको लागि यो ठिक छ। अर्को एउटा एचआरएल चाहिँ अब राम्रो मुभमेन्ट लिएर जस्तो छ है त। एचआरएल एउटा मैले तपाईँलाई सायद यहाँदेखि भनेको होला, 946देखि 1100 पुगिसकेको छ, 150 पोइन्ट पुगिसकेको छ। राम्रो बाई सिग्नल दिएको छ है। आरएसआई पनि मुभमेन्ट राम्रो देखिसकेको छ। अब यो हुनेहरूले चाहिँ के अरे होल्ड गर्नु होला। न्यू इन्ट्रीको लागि अब सप्लाई नजिकै छ है यो, न्यू इन्ट्री चाहिँ नगर्नु होला। यो चाहिँ one of the top accumulated stock हो लास्ट फ्यु विकदेखि एचआरएल। This week हेरौँ है त, 58 टु 27 लाख किता चाहिँ किने रहेछ, 2,73,300 किता किने रहेछ। लास्ट ट्रेडिङ डेमा पनि 58ले 1,31,820 किता किने रहेछ। वान इयरमा चाहिँ यसको अर्कै छ अपरेटर।
लिडिङ सेक्टरमा हेर्नुहोस् त, हाम्रो अटो सेक्टर छ है। हाम्रो पहिलाको भिडियो हेर्नुभयो भने तपाईँलाई अटो सेक्टरको बारे एकदम राम्रो भनेको थियो। सो एमकेसिएल पनि दुई सर्किट लगाइसक्यो। एमकेसिएल त हाम्रो यहाँनिरको बाई थियो सायद, यहाँनिरको बाई थियो। हेर्नु त यता जम्मा रिस्क चाहिँ 4%, अब रिवार्ड 26% थियो। जसले ट्रेड लिनुभयो उनीहरूलाई चाहिँ बधाई छ है उहाँहरूलाई। यस एचआरएल राम्रो एकुमुलेट भएको छ। एनआरआइसी चाहिँ एकदम हेभी प्ले गरिरहेको छ। एनआरआइसीलाई अब अझ अलिकति माथि लगेर सेलिङ दिने बेर छैन, न्यू इन्ट्री चाहिँ नगर्नु होला। यसलाई यति भने thank you.